हिजो नेपाली कङ्ग्रेसको नेतृत्व हुँदाखेरि पर्वत जिल्लाको भङ्गरा भन्ने ठाउँमा सीता छेत्री 22 वर्षीय बालिका त्यहाँबाट बेपत्ता भइन्, हराइन्। लामो समयसम्म उनको खोजी भयो, कहीँबाट पनि पत्ता लाग्न सकेन। म आज भन्न चाहन्छु, आजको दिनसम्म उनको परिवार रोएर बसेको छ र छोरी खोजिदिनका निम्ति आह्वान गरिरहेको छ, तर आजसम्म पत्ता लागेको छैन। के हिजो नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको, प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा भएको सरकारले त्यो अपराधीलाई संरक्षण गरेर राखेको कारणले भेटिएको छैन भन्ने कि प्रहरी सङ्गठनको व्यावसायिकता ह्रास भएको कारणले, प्रहरी सङ्गठनको चुस्तता समस्या रहेको कारणले गर्दाखेरि यो समस्या भएको छ भनेर हामीले बुझ्ने। प्रहरी सङ्गठनमा आफ्नो वरिपरि घुम्ने आसेपासेहरूलाई नेतृत्वमा पुर्याउने र वास्तवमा चुनावमा सँगै लिएर हिँडेका युवाहरूलाई प्रहरी सङ्गठनभित्र भित्राएर नेतृत्वसम्म पुर्याउने जस्ता हरकतहरूले गर्दा आज यो स्थिति निम्तिएको हो भन्ने कुरा पनि हामीले हेक्का राख्नुपर्छ। र प्रतिपक्षका मान्यज्यूहरू, सरकारलाई यो विषयलाई इमोसनल ब्ल्याकमेलिङ गरेर सरकारका विरुद्धमा प्रोपेगान्डा सिर्जना गर्ने र सरकारको असफलता हो भनेर जुन ढङ्गले प्रचार गर्न खोजिँदैछ, यो सम्पूर्ण रूपले यो निन्दनीय छ।
अर्कोतिर 33 किलो सुन काण्डको विमोचनमा केही व्यक्तिहरू थुनिन्छन्, ठुला व्यक्ति र सुन भेटिँदैनन्। नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिदमा देशको अरबौं भ्रष्टाचार भएको छ, प्लेन ग्राउन्डेड छ। यी सबै भ्रष्टहरूलाई कारवाही गर्न छाडेर प्रधानमन्त्रीज्यूले भ्रष्टाचार कहाँ भएको छ, कहाँ लुकेको छ भनेर प्रश्न गर्नुहुन्छ। तर भ्रष्टाचार सिंहदरबारको कुर्सीमा छ, बालाटारको कोठाबाट संरचित छ।
र सरकारको सुरक्षा अङ्गको रोबरमा सरकारको सुरक्षा अङ्ग साँची बसेर राष्ट्र विखण्डनको नारा लाग्नु त्यो हाम्रो लागि सही होइन, निन्दनीय छ र यो सामान्य कुरा होइन। संसद र सरकारको र सबै राजनैतिक दलहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
माननीय श्री पदम गिरी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि जुन हत्या भएको छ त्यसले देश स्तब्ध भएको छ। सिङ्गो नेपाली जनताहरू यसबाट मर्माहत भएको अवस्था छ। जतिसुकै शब्दले भने पनि, निन्दा र भर्त्सना गरे पनि यो कम हुन्छ सभामुख महोदय। र आज जुन घटना घटेको छ, यो घटनामा सुरुको समयमा यसको अनुसन्धानको प्रक्रियामा प्रहरीले लापरवाही गरेको छ। प्रहरीले यसप्रति अनुसन्धानलाई अनेकन ढङ्गले प्रभावित हुने गरेर जुन खालका व्यवहारहरू गरेको छ त्यो आफैमा निन्दनीय छ र यसले प्रहरीको व्यावसायिकतामाथि, यसको एउटा इमेजमाथि एक किसिमको प्रश्न चिन्ह खडा गरिदिएको छ सभामुख महोदय। यो आफैमा एउटा गम्भीर विषय हो भन्ने मलाई लागिरहेको छ सभामुख महोदय। र यहाँनिर भन्नुपर्छ, जहाँ जुन एउटा घटना घट्छ स्वाभाविकले त्यहाँनिर पहिला प्रहरी नै पुग्नै पर्छ र प्रहरीले त्यो अनुसन्धानको कामलाई अगाडि बढाउँछ। सरकारले पनि प्रहरीमाथि नै विश्वास गरेर हेर्नुपर्छ र जिम्मेवारी दिनुपर्छ। यो दुनियाँको प्र्याक्टिस यही नै हो सभामुख महोदय। तर त्यस घटनामा जब प्रहरीले फितलो ढङ्गले अनुसन्धानको कामलाई अगाडि बढायो र अनुसन्धानलाई प्रभावकारी र पारदर्शी ढङ्गले अगाडि बढाउन नसक्दाखेरि सरकारले तुरुन्तै यस सम्बन्धमा आफ्नो कदमलाई अगाडि बढाएको हामी विभिन्न मिडिया मार्फत पनि हेरेका छौँ, देखेका छौँ सभामुख महोदय। सरकारले यो अनुसन्धानको क्रममा सुरुका समयमा भएका कमी कमजोरीहरूलाई छानबिन गर्नका निम्ति गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा एउटा कार्यदल पठाएको छ र त्यसले आफ्नो प्रतिवेदन पनि बुझाइसकेको छ। डिआइजीको नेतृत्वमा छानबिन गर्न, अनुसन्धान गर्नका निम्ति एउटा टिम सम्बन्धित ठाउँमा पुगेर कामलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ सभामुख महोदय। र त्यस घटनामा सुरुको अवधिमा अनुसन्धानलाई फितलो गर्ने र बदनियतपूर्वक काम गर्ने प्रहरी सङ्गठनका अधिकृतहरूलाई 9-9 जना अधिकृतलाई निलम्बन गर्ने काम पनि सरकारले गरिसकेको छ। र वास्तवमा सरकार यो अपराधीसम्म पुगेर अपराधीलाई कारवाहीको कठघरामा ल्याउनका निम्ति सरकार सम्पूर्ण रूपले केन्द्रित भएर लागेको कुरा प्रधानमन्त्री र गृहमन्त्रीका निर्देशनहरू र उहाँहरूका भनाइहरूबाट पनि स्पष्ट भएर आएको छ सभामुख महोदय। तर प्रतिपक्षका मान्यज्यूहरू, सरकारलाई यो विषयलाई इमोसनल ब्ल्याकमेलिङ गरेर सरकारका विरुद्धमा प्रोपेगान्डा सिर्जना गर्ने र सरकारको असफलता हो भनेर जुन ढङ्गले प्रचार गर्न खोजिँदैछ यो सम्पूर्ण रूपले यो निन्दनीय छ। मलाई लाग्छ यो सम्पूर्ण हिसाबले खारेज मेरो तर्फबाट यसलाई खारेज पनि म गर्न चाहन्छु र म भन्न चाहन्छु सभामुख महोदय, हिजो नेपाली कङ्ग्रेसको नेतृत्व हुँदाखेरि पर्वत जिल्लाको भङ्गरा भन्ने ठाउँमा सीता छेत्री 22 वर्षीय बालिका त्यहाँबाट बेपत्ता भइन्, हराइन्। लामो समयसम्म उनको खोजी भयो, कहीँबाट पनि पत्ता लाग्न सकेन। म आज भन्न चाहन्छु, आजको दिनसम्म उनको परिवार रोएर बसेको छ र छोरी खोजिदिनका निम्ति आह्वान गरिरहेको छ, तर आजसम्म पत्ता लागेको छैन। के हिजो नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको, प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा भएको सरकारले त्यो अपराधीलाई संरक्षण गरेर राखेको कारणले भेटिएको छैन भन्ने कि प्रहरी सङ्गठनको व्यावसायिकता ह्रास भएको कारणले, प्रहरी सङ्गठनको चुस्ततामा समस्या रहेको कारणले गर्दाखेरि यो समस्या भएको छ भनेर हामीले बुझ्ने यो प्रश्न पनि म यहाँनिर राख्न चाहन्छु र म भन्न चाहन्छु सभामुख महोदय, आज प्रहरी सङ्गठनमा जुन भद्दापना आएको छ, जुन व्यावसायिकतामा ह्रास आएको छ र निष्पक्षतामा जुन प्रश्नहरू उठिरहेका छन्, 46 सालपछि आजका दिनसम्म बन्ने सरकारहरूले त्यसलाई आफ्नो कार्यकर्ताको भर्ती केन्द्र बनाउने, प्रहरी सङ्गठनमा आफ्नो वरिपरि घुम्ने आसेपासेहरूलाई नेतृत्वमा पुर्याउने र वास्तवमा चुनावमा सँगै लिएर हिँडेका युवाहरूलाई प्रहरी सङ्गठनभित्र भित्राएर नेतृत्वसम्म पुर्याउने जस्ता हरकतहरूले गर्दा आज यो स्थिति निम्तिएको हो भन्ने कुरा पनि हामीले हेक्का राख्नुपर्छ र यसमा सबै दलहरूले आफ्नो ठाउँबाट कमजोरीहरू महसुस गर्दै भोलिका दिनमा प्रहरी सङ्गठनलाई व्यावसायिक कसरी बनाउन सकिन्छ, कसरी मर्यादित र निष्पक्ष बनाउन सकिन्छ भन्नेतर्फ सबैले सोचौँ।
माननीय श्री डिला सङ्ग्रौला पन्त, समय 3 मिनट।
सभामुख महोदय, निर्मला पन्त हत्याकाण्डको सम्बन्धमा जनताले आवाज उठाउँदा देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा आसीन व्यक्तिले अरिङ्गाल बनेर आक्रमण गर्ने आदेश दिनु कुन राजनीतिक चरित्र र प्रजातान्त्रिक संस्कार हो? आज देशका जनता असुरक्षित महसुस गरेका छन्। सरकार बनेको 6 महिना नागिसकेको छ। जनता महँगी र करको मारमा छन्। जनताको आम्दानी घटिराखेको छ। यस अवस्थामा जनतालाई राहत दिनको लागि सरकारले योजना तयार पार्ने कि भाषणबाट नै महँगी र कर घट्छ जस्तो गरी भाषणमा समय बिताउने? वातावरण परिवर्तन र प्रदूषण, विषादी खाद्य पदार्थका कारणले नेपाली जनतालाई क्यान्सर, किडनी, मुटु, पाठेरोग जस्ता रोग वृद्धि भएका छन्, जसको कारण जनता आफै औषधि खर्च जुटाउन सकिरहेका छैनन्। त्यसको लागि जनतालाई विशेष व्यवस्थाको लागि जेनेरिक औषधि व्यवस्था गर्न छोडी ठेकदारका घर घरमा पौष्टिक आहारयुक्त खाना खोज्दै हिँड्नु उच्च पदस्थ व्यक्तिलाई सुहाउने कुरा हो। देशमा भ्रष्टाचार विगतमा भन्दा धेरै वृद्धि भइरहेको छ। क्षमताविहीन ठेकदारलाई लेनदेनको आधारमा ठेक्कापट्टा दिँदा देशको विकासको क्रम नै रोकिएको छ। त्यसको अन्तिम नमुना पप्पु कन्स्ट्रक्सन हो भने देशमा काम सुरु गरिरहेका सडक पुलहरू काम सुरु गरेर अल्पत्र परेका छन्, जसले गर्दा अरबौं खरबौंको सम्पत्ति दुरुपयोग भइरहेको छ। अर्कोतिर 33 किलो सुन काण्डको विमोचनमा केही व्यक्तिहरू थुनिन्छन्, ठूला व्यक्ति र सुन भेटिँदैनन्। नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिदमा देशको अरबौं भ्रष्टाचार भएको छ। प्लेन ग्राउन्डेड छ। यी सबै भ्रष्टहरूलाई कारवाही गर्न छाडेर प्रधानमन्त्रीज्यूले भ्रष्टाचार कहाँ भएको छ, कहाँ लुकेको छ भनेर प्रश्न गर्नुहुन्छ। तर भ्रष्टाचार सिंहदरबारको कुर्सीमा छ, बालाटारको कोठाबाट संरचित छ। देशमा हत्या हिंसा बढिरहेको छ। साना केटाकेटीदेखि वृद्धसम्म सुरक्षित महसुस गरिराखेका छैनन्। त्यस क्रममा सरकारदेखि समृद्धि सरकारका व्यक्तिहरूले रोल्पामा नेपाल तरुण दलका सभापति रोहित पुनको गोली हानी हत्या गरेका छन्। यो अत्यन्त दुखद पक्ष हो भने सरकारले गरेका गलत क्रियाकलापलाई जनता सामु उजागर गर्ने सञ्चार माध्यमका व्यक्ति, जनताको औषधि गर्ने डाक्टरहरूप्रति पनि निर्लज्ज तरिकाले सरकार उत्रेको छ। जनता प्रश्न गर्न थालेका छन्, सरकार हत्या हिंसा बलात्कारको संरक्षक हो अथवा सम्पत्ति कमाउने भ्रष्टाचारको बुई हो। सभामुख महोदय, नेपाल सरकारका प्रधानमन्त्री समक्ष अनुरोध गर्न चाहन्छु, आज प्रधानमन्त्रीको जीवनमा राज्यको ढुकुटी कवच बनेको छ। तसर्थ उहाँका हरेक दिन राष्ट्र जनताप्रति समर्पित हुनुपर्छ, न कि भ्रष्ट बलात्कारी हत्याराप्रति होइन। धन्यवाद।
माननीय श्री राजेन्द्र लिङ्गदेन, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले हिजो संविधान दिवस भव्यताका साथ मनायो भने अर्कोतर्फ संविधानका विरोधका कार्यक्रमहरू पनि भए। संविधानसँग असहमत राख्न पाउने संविधानभित्रकै व्यवस्था हो, त्यसको बारेमा मलाई धेरै भन्न छैन। तर संविधान दिवसको विरोधको नाममा नेपाली जनताको कानले र आँखाले सुन्ने र देख्ने जुन मौका हिजो मधेसमा प्राप्त गर्यो कि राज्य विखण्डनको आवाज, त्यो अत्यन्तै निन्दनीय छ, दुःखद छ र त्यो सामान्य विषय होइन। यो संविधानसँग आधारभूत रूपमै असहमत राख्ने राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टी पनि यही संसदमा छ। हामीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता आधारभूत कुराहरूमै असहमति जनाएका छौँ, तर पनि यही संविधानभित्रै हाम्रा मान्यताहरू स्थापित गर्न सक्ने बाटाहरू छन् भनेर हामीले यो संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गरेर बसेका छौँ। संविधान गीता, बाइबल र कुरान होइन, त्यो असंशोधनीय चिज होइन, संशोधन हुन सक्छ, तर संविधान संशोधनको नाममा राष्ट्र विखण्डनको आवाज, राष्ट्र विखण्डनको कुरा कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन र म त्यस्तो कुराको निन्दा र भर्त्सना गर्न चाहन्छु। र सरकारको सुरक्षा अङ्गको रोबरमा सरकारको सुरक्षा अङ्ग साँची बसेर राष्ट्र विखण्डनको नारा लाग्नु त्यो हाम्रो लागि सही होइन, निन्दनीय छ र यो सामान्य कुरा होइन। संसद र सरकारको र सबै राजनैतिक दलहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र हिजो संविधान दिवसको विरोधको नाममा जुन विखण्डनको आवाज उठेको छ, सरकार गम्भीर बनोस्, सबै राजनैतिक दलहरू गम्भीर बनुन् र यही संसदभित्र पनि राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक पनि राजपा, सङ्घीय समाजवादी फोरम जस्ता पार्टीहरू संवैधानिक बाटोबाटै यो संविधानमा असहमति राखेर बसेका पार्टीहरू छन्। तर त्योभन्दा परतिर जुन तत्त्व आज प्रवेश गरेर राष्ट्र विखण्डनको आवाज उठाइराखेको छ, यसलाई सामान्य रूपमा नलिनको लागि म फेरि दोहोऱ्याइ तेह्र्याइ सरकार र सबै राजनैतिक दलहरूको ध्यान आकर्षण गर्न चाहन्छु र त्यस घटनाको निन्दा र भर्त्सना गर्न चाहन्छु। धन्यवाद।